पछिल्लो समय एमाले र कांग्रेस गठबन्धन टुट्ने चर्चा निरन्तर चलिरहेको छ। सरकार फेरबदलको हल्ला उत्तिकै चर्को सुनिएको छ। दुई दलबीच कतिपय विषयमा मतान्तर देखिँदा यस्ता हल्ला र चर्चाले बल पाएका छन्। तर सरकार फेरबदल हुन सक्ने चर्चाकै बीच नेपाली कांग्रेस र नेकपा एमालेको संयुक्त सरकार झन कसिलो बन्दै जाने देखिएको छ। त्यसो त विपक्षी नेकपा माओवादी केन्द्रले गठबन्धनको आयुबारे प्रश्न उठाउँदै आएको छ। बीआरआईको विषयलाई लिएर शक्ति राष्ट्रले दबाव बढाउन खोज्दा केपी शर्मा ओली सरकारको भविष्यमाथि पनि प्रश्न उठिरहेका छन्। कांग्रेसको फरक मतका बीच प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा गरिएको बीआरआई फ्रेमवर्क सम्झौताको विषयले सत्तारूढ दलबीच किचलो बढ्ने संकेत देखिएको थियो। तर संयुक्त सरकार चलाएका कांग्रेस र एमाले बीच सहमति भएपछि चीनसँग बीआरआईमा हस्ताक्षर भएको छ। बीआरआईको सहमति र यसलाई सार्वजनिक गरेपछि सत्ता गठबन्धन हाँकिरहेका प्रधानमन्त्री ओली तथा कांग्रेस सभापति शेरबहादुर देउवा झन नजिकिएका छन्। मंसिरको तेस्रो साता भएको प्रधानमन्त्री ओलीको चीन भ्रमणमा बीआरआईको फ्रेमवर्कमा हस्ताक्षर भएको थियो। हस्ताक्षरित दस्तावेज तत्काल सार्वजनिक नहुँदा लगानीका मोडालिटीबारे सार्वजनिक रूपमा प्रश्न उठाइएको थियो। चीनसँग भएको यो सहमतिको विषयमा शक्ति राष्ट्र र विपक्षी दलबाट प्रश्न उठेपछि सरकारले नै दस्तावेज सार्वजनिक गरिदिएको हो। दक्षिण तथा मध्य एसिया हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू केही दिन अगाडि नेपाल भ्रमणमा आएका थिए। उच्च तहको भ्रमण तालिका नभए पनि आफ्नो कार्यकालको अन्तिमतिर नेपाल आएको लूको भ्रमण विवादित बन्न पुगेको थियो। औपचारिक भ्रमण नभएकाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग लूको भेट भएन, तर लूले बीआरआई सम्झौताको पारदर्शिताबारे चासो देखाएका थिए। प्रधानमन्त्री ओलीसँग भेट नभए पनि उनले सत्ता सहयात्री दल कांग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरे। तर सरकारका प्रतिनिधिका रूपमा प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालसँग भेट गरे। लुले उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलसँग भेट गरेको भन्दै नेपाल स्थित अमेरिकी दूतावासले सामाजिक सञ्जाल मार्फत जानकारी दियो। तर प्रधानमन्त्री निकट स्रोतले दलका नेतासँग भेट्नका लागि आएका लुले अर्थमन्त्री होइन, एमाले उपाध्यक्षको रूपमा पौडेलसँग भेटेको बताए। बीआरआईमा सहायता हो कि ऋण भन्ने र यसका परियोजना तथा पारदर्शिता प्रश्न उठेपछि पूर्ण दस्तावेज नै परराष्ट्र मन्त्रालयले मंगलबार वेबसाइट मार्फत सार्वजनिक गरिदिएको छ। जुन दस्तावेजमा बीआरआईका परियोजना एन्ड फाइनान्सिङका आधारमा अगाडि बढ्ने उल्लेख छ। बीआरआई सम्बन्धी सम्झौता सार्वजनिक भए लगत्तै मंगलबार बसेको एमालेको सचिवालय बैठकमा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री ओलीले चीन भ्रमण ऐतिहासिक रूपमा सफल भएको बताएको उपमहासचिव प्रदीप ज्ञावलीले जानकारी दिए। चीन भ्रमण फलदायी र सफल हुनुका साथै बीआरआई कार्यान्वयन फ्रेमवर्कमा भएको सहमति नेपालको दीर्घकालीन विकासका लागि निकै महत्त्वपूर्ण उपलब्धि हो भन्ने निष्कर्ष बैठकको छ। ज्ञावलीले भने, सत्तामा रहेका दुई प्रमुख दल नेकपा एमाले र नेपाली कांग्रेसबीच बीआरआईका सन्दर्भमा भएको सहमतिले बीआरआईलाई निष्कर्षमा पुर्याउनका लागि निर्णायक भूमिका खेल्नुका साथै भोलिका दिनमा देशको परराष्ट्र नीति सञ्चालन गर्दा, हाम्रा बाह्य सम्बन्ध सञ्चालन गर्दा दिगोपन र राष्ट्रिय सहमति निर्माण हुने आधार पनि सिर्जना गरेको बैठकको निष्कर्ष रहेको छ। चीन भ्रमण उपलब्धिपूर्ण भएको भन्दै एमालेको सचिवालय बैठकले बधाई ज्ञापन गरेको थियो। प्रधानमन्त्रीका प्रेस संयोजक रामशरण बजगाई चीन भ्रमणपछि छिमेकीसँगको व्यवहारमा प्रमुख दुई पार्टी एक छन् भन्ने सन्देश गएको बताउँछन्। छिमेकीसँगको व्यवहारमा मुख्य पार्टी एक छन् भन्ने सन्देश गएको छ। छिमेकी देशको संवेदनशीलतालाई ध्यान दिने र चीन र भारतलाई दखल नपुर्याउने नीतिमा सत्तारूढ दुई दल छन् भन्ने प्रश्न भएको छ। बजगाईले भने, विकास, समृद्धि र द्विपक्षीय हितमा साझेदारीमा अगाडि बढ्छौँ भन्ने देखिएको छ। कांग्रेस र एमालेको परिपक्व कदमले सार्वभौम देशको रूपमा नेपालको कूटनीतिक क्षमता बढेको पनि उनले बताए। यसअघि नभएको बीआरआई परियोजनाका कार्यक्रम नै सार्वजनिक भएकाले अब यो कार्यान्वयनको पाटो पनि सहज भएको उनले बताए। नेपाल सार्वभौम देश हो, खस्किएको कूटनीतिक क्षमतालाई उठाउने शक्ति राष्ट्रलाई आफ्ना कुरा राख्न सक्छ भन्ने क्षमता प्रदर्शन भएको छ। एउटा देशसँग कुरा गर्दा अर्को देश रिसाउला भन्ने चिन्ता अन्त्य भयो, बजगाईले भने। चीनसँग मात्र होइन, भारतसँग आफ्नो हितलाई लिएर कुरा गर्छ, अरू देशका लागि दखल पुर्याउन नेपाल चाहिँदैन भन्ने सन्देश प्रवाह भएको छ। प्रमुख प्रतिपक्षीले सरकार ढल्छ भनेर चलाएको हल्लाको कुनै अर्थ नरहेको समेत बजगाईले बताए। सरकार ढल्छ भन्ने हल्ला चलाउने ध्यान मोड्ने प्रयास माओवादीले छाडेको छैन। अहिले पनि राजनीतिक कोर्स बदल्ने आवश्यक नारा दिने र चलाउन खोज्ने अवस्थाबाट माओवादी माथि उठेको छैन, बजगाईले भने। प्रचण्डको विकल्प सकिँदै गएपछि उत्तेजित हुने, अराजकवादी शक्तिको सपोर्ट लिने, प्रधानमन्त्री चीन जानु अगाडि चाइना कार्ड भन्ने, अहिले मेरै पालाको फोटोकपी बाँडे भन्नु सरकार बलियो हुँदै गएपछिको कमजोर मानसिकताको उपज हो। बाहिर सरकार ढल्ने र अराजकताको कुरा गर्नेहरूले कांग्रेस एमालेलाई झन नजिक ल्याएको कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत बताउँछन्। बाहिर बोल्नेले बोल्छन्, तर अराजकता छटपटाउँदा काङ्ग्रेस र एमाले बीच संयुक्त सरकारलाई थप बलियो बनाएर जाने वातावरण बन्दै गइरहेको छ। महतले भने, प्रधानमन्त्री र हाम्रो सभापतिले पनि आलोपालो समझदारीप्रति पटक पटक प्रतिबद्धता जनाउनु भएको छ। यसैले आगामी निर्वाचनसम्म यो समीकरणमा कुनै समस्या आउँदैन। प्रचण्डले मङ्सिर 22 गते गोर्खा काठमाडौँ सम्पर्क समितिको कार्यक्रममा राजनीतिक कोर्स बदल्ने बेला आएको बताएका थिए। प्रत्यक्ष निर्वाचन कार्यकारी, पूर्ण समानुपातिक प्रणाली जस्ता विषयमा कुरा गरे पनि प्रचण्डले अहिलेको सत्ता समीकरणले निकास नदिने आशय व्यक्त गरेका थिए। प्रवक्ता महतले काङ्ग्रेस र एमाले बीआरआईमा चीनसँग ऋण नलिने गरी सहमति गर्नु सफलता भएको बताए। काङ्ग्रेस पहिलेदेखि नै बीआरआईमा ऋण होइन ग्रान्टको पक्षमा रहँदै आयो। यसपटक पनि लामो छलफल गरेर एमाले र हामीले अनुदान सहयोग स्वीकार्ने निर्णय गर्यौं। महतले भने, हाम्रो समझदारी अनुसार बीआरआईमा एन्ड फाइनान्सिङमा सहमति भएको छ। एड भनेको पनि अनुदान नै हो। यसै अनुसार अगाडि बढ्दा बीआरआईका परियोजना अगाडि बढ्छन् भनेर चीनसँग समझदारी गरिएको छ। काङ्ग्रेस र एमाले बीच असारको तेस्रो साता भएको 7 बुँदे सहमति अनुसार अबको 1.5 वर्ष ओली र त्यसपछिको चुनावी सरकारको नेतृत्व काङ्ग्रेस सभापति देउवाले गर्ने समझदारी भएको छ। प्रधानमन्त्री ओलीले उक्त सहमति अनुसार नै गठबन्धन अघि बढ्ने बताउँदै आएका छन्। काङ्ग्रेस सभापति देउवा पनि यसप्रति प्रतिबद्ध देखिन्छन्, जसले गर्दा बाहिर हल्ला चले जसरी काङ्ग्रेस एमाले गठबन्धन तलमाथि हुने वा सरकार ढल्न सक्ने संकेत तत्काललाई भने देखिँदैन।